नमस्कार दर्शकबिन, आज मैले हाम्रो बहिनी चाकार चाहिँ आउँदैछ, त्यही भएर चाहिँ हामी दुईजना मिलेर उहाँले मलाई चिन्छ, फेरि उहाँले त्यति उहाँलाई चिन्जान्छ होइन। ल आज एउटा प्र्याङ्क हानिदियो भनेर उहाँलाई प्र्याङ्क हानिदिएको, अब कस्तो भयो होइन। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु। धन्यवाद।
थकाइ लाग्यो हौ दाइ, एकछिन बस्नु।
खै त कोही पनि आएको छैन क्या?
हौ ए म त हिँड्दा हिँड्दा कति थकाइ लागिसक्यो।
तपाईँ त्यतिकै मोटो हुनुहुन्छ अनि थकाइ त लागिहाल्छ।
मोटो त उस्तो उस्तै होला हौ दाइ।
कहाँ हुनु, आफू भनेको यति गलत छ, म भनेको यति।
ल यहाँ तपाईँहरू चाहिँ के गरिरहेको?
ए खै त हामी कोही देखेन, त्यही भएर त बसेको।
सुटिङ माथि होइन र? देखेन रे अझ को आज।
उहाँ पनि हाम्रो कलाकार थाहा छैन हाम्रो।
अनि सुटिङ चाहिँ माथि बन्ने थाहा छैन तपाईँहरूले?
हामी त अघिदेखि तलबाट जडेको
अनि
सुटिङ चाहिँ मलाई त एकदम थकाइ लागिसक्यो, तिर्खा पनि लाग्यो, पानी पनि बोकिएन।
भन्दैन किनकि डाइरेक्टर सबै आर्टिस्टहरू आइपुगेन भनेर खोजे खोजेछ, तपाईँहरू चाहिँ यहाँ आनन्दले बसिरहेको
तिमी चाहिँ के हो?
5 मिनट मात्रै हुँदैछ यहाँ।
होइन? उहाँ चाहिँ को के कस्तो तपाईँको उहाँको पारा मलाई ठिक लागेन।
कस्तो मान्छे उहाँ, राम्रो कलाकार मान्छे हो कि एउटा भन्नु कि अहिले कति उहाँको सिरियल बनाउँदैछ, अनि त्यो डाइरेक्टरले नै बोलाइरहेको कि आफूले चिन्दैन होइन।
कुन सिरियल बनाउनु भएको अरे उहाँले?
अहिले हनाका सर सिरियलको चाहिँ भाउजूको रोल छ होइन, अनि यता पनि हाम्रो दाइले यहाँ दिदीको रोल छ भनेर भन्नुभयो, अनि त्यही भएर आएको हो।
राम्रो राम्रो छ नि, अनि त्यहीबाट उहाँलाई
के नानी, किन तिमीले उल्टो उल्टो खोज के अरे न्यु खोजेको?
त्यही त कलाकार मान्छे यसरी सानो कुरा भएन नि त।
होइन नि दिदी, होइन न्यु खोजे होइन कि, यता सुन्नु न दिदी, न्यु खोजे होइन कि दाइले चाहिँ अनि अघिदेखि त्यो डाइरेक्टर साहबले चाहिँ आर्टिस्टहरू आइपुगेन, तिलजंग दाइहरू हराउनु भयो भने म चाहिँ ओ माथिदेखि र चक्कीदेखि यतै बसिराख्नु भएको छ त।
त्यस्तो नराम्रो चाहिँ नसोच के।
अनि
भर्खरै हामी आएर यताबाट आएको, त्यहाँबाट फेरि अलिक खोल्साइ खोल्सा रहेछ, अनि त्यहीबाट फेरि एकछिन निस्केर कोही कोही पनि आएको छैन, कहाँ उतातिर त खोल्सा छ नि त, त्यहीबाट चाहिँ हामी
होइन बाटो हो त्यहाँ छ त, त्यहाँ त तपाईँहरूले त देख्नु भएको छैन, खालि झारी झारी देख्नुहुन्छ।
ल जाउँ न त दाइ, जाउँ जाउँ।
जाउँ न त्यसो भए।
कहाँ जाने हो फेरि यहाँ?
त्यो कहाँ जाने आउनु के भन्नु
अलिक सम्म छैन आफूभन्दा ठुलो मान्छेलाई टेक्नु।
होइन कस्तो सहमत हो फेरि?
के खास
आफूलाई यहाँनिर यत्रो टोकिरहेको छ
होइन के हो, कुरा सकाउनु न, किन अनि दुईजना चाहिँ यहाँ बस्नु भएको?
के भन्नु के अनि त्यो त हामी थाहा नभएर त अब खोज्छ होला भनेर हामी चाहिँ एकछिन गऱ्यो।
आर्टिस्टहरू त माथि पो बस्नुपर्ने हो होइन?
अनि फेरि बहिनीले पनि के गर्यो भने एकछिन बस्यौँ, दाइ एकछिन थकाइ लाग्यो,
के थकाइ लाग्यो, थकाइ लागेर बसिराखेको हो के?
सकेपछि नि आफ्नो रोलमा बस्ने के, झारी झारी गएर बस्दिने होइन, त्यो पनि दुईजना मात्र, दुईजना के हो पारा?
सँगै आएको दुईजना हो, अनि अरू को होइन, त्यो त उसको अनुहार
त्यो नराम्रो सोच्ने मान्छे रहेछ। के हो दाइ, के हो
मैले नराम्रो सोचेन, जे देखेँ त्यही भने कि
कस्तो राम्रो छ है, मेरो
तपाईँको चाहिँ के हो नि?
मैले दिदी।
त बहिनी हो, अनि
त्यो अनुहारले मात्रै दिएन नि त, सोच्दै नराम्रो भएपछि।
हजुर जाउँ न त त्यसो
अनि के हो
ल ल ठिक छ, हाम्रो रोलमा चाहिँ होइन के छ त्यो चाहिँ दिएर आउनु त।
त्यही त नि,
बस्नु न के दिदी,
अब ढिलो भयो भने चाहिँ फेरि बस्ने ठचाठच
होइन
त्यही त नि, अनि
के पा
दुईजनाले चाहिँ के कुरा भइरहेको थियो त्यो सकाउनु परेन,
के कुरा भाइ, कहाँनिर हो?
होइन मात्रै कुरा
म त थकाइ लागिसक्यो, किन यहाँनिर अब यस्तो टाढामा किन हो, कहाँनिर हो भनेर पो के अरे बोल्दै बसिरहेको के चाहिँ?
हो। त्यही भएर म पनि एकछिन त्यसमा थकाइ लाग्यो भने होइन, मैले चाहिँ जिउ पनि मोटो छ ठिकै छ, अब बसौँ एकछिन भनेर हामी बसेको मात्रै हो कि एकछिन कान्छी त्यो बसेको मात्रै हो।
तिमीले चाहिँ के सुन्यौ त? अनि
अनि
केही सुनेको छैन होइन? तपाईँहरू चाहिँ किन अनि त झारीतिरै आउनु पर्ने हो र उतातिर गएर गफ गर्दा नि हुन्छ नि।
दिएको झारी के अरे उतातिर हामी बाटोमै छौँ, लुकी छिपी बसेको छैन।
कस्तो के यहाँ भन्नु न यस्तो राम्रो चौर छ होइन, अब
तपाईँहरूले त खालि यो बाटो छ त त्यो पनि नदेख्ने, झारीतिर मात्रै देख्ने होइन?
बाटो त्यो हो होइन, बस्ने सजिलो ठाउँ यहाँ लाग्यो, त्यही भएर यहाँ बसेको।
अरूले सुन्यो भने के भन्ला, त्यस्तो कुरा नगरौँ न,
ए सजिलो भएर यहाँ आउनु भएको, त्यही भएर त दुईजना मात्रै आउनु भएको होइन?
अरूले
दुईजना मात्रै आएको देख्यौ त के भएको देख्यौ त?
पर्खि, त्यही त पर्खिनु परेन हामी त्यस्तो हो भने के दियो
यहाँ भन त के भएको देख्यौ?
त्यही त के गर्दा अनि तपाईँहरू के गर्दै कुरा गर्दै त्यो त गर्नु न, अनि त्यो सघाउनु पऱ्यो नि त, जानु पऱ्यो माथि सुटिङमा,
के भयो त, हामीलाई एक आपसमा ए गर्नु न के गर्नु भने
के गर्ने? केही पनि होइन।
सुटिङ पनि जानु पऱ्यो।
हाम्रो कुरै छैन,
डाइरेक्टर साहबले
हामी
हामीले बाटोमा कुरा गर्दै आएको त्यही हो।
आर्टिस्टहरूलाई खोजे खोजेछ
भन्नु न के
कहाँनिर हो दाइ सुटिङ? लौ न नि, म त थाकिसकेँ, गएर कति बेला के गर्ने, रात परिसक्यो भनेको।
हजुर हजुर
उहाँले के भन्नुभयो, आत्तिनु न बहिनी, अब
होइन?
होइन
आइपुग्न आँट्यो
थाहा छ क्या मलाई,
थाहा छ, ठिकै
भनेपछि अनि
थाहा छ त्यो आफ्नो ठाउँमा छ।
थाहा छैन, कस्तो छ भने थाहा छैन आफूले पनि होइन,
ल ठिक छ एकछिन बसौँ भन्यो। ए काम छैन, म चाहिँ जान्छु।
राम्रो
त्यस्तो सिनमा नजानु क्या एकछिन।
छोड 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 के
दाइले म राम्रोसँग चिन्छु क्या दाइलाई, होइन?
म जान्छु छोड।
बस्नु राम्रै कुरा गर्छु के, मैले नराम्रो कुरा गर्दिनँ के।
गएर
जाऊ न जाऊ, कहाँ टाढो।
डाइरेक्टरलाई म भन्छु यो कुन खालको मान्छे हो।
तपाईँलाई राम्रोसँग चिन्छु दाइ। अनि किन यहाँ दिदीलाई चाहिँ झारीतिर ल्याउनु भयो?
अनि उहाँलाई पनि थाहा छैन बिचरा, ऊ थाहा थियो जाऊ भनेको।
तपाईँले त बाटो थाहा छ नि, सुटिङ लोकेसन हिजो नै भने होइन
अनि हजुर होइन हिँड्छ बस्यो, अनि त्यसपछि पाएन देखेपछि हामी एकछिन
ए के अरे
अनि दिदीलाई बोलाउनु न अनि।
रेस्ट गरेको मात्रै
सुटिङ गर्दिनँ है दाइ भनिदिएको छ। त्यो डेपुटी बोल्ने मान्छेहरूको छ अगाडि बढ्नु म गएर डाइरेक्टरसँग कुरा गर्छु, त्यो रोल
होइन। अब
आउनु न नि, पहिला कुरा
मेरा हुन्छ।
एकछिन त्यसो एकछिन आउन, उसलाई भन्नु खोजेको के हो र, आउन एकछिन आउनु।
सघाउनु पर्छ क्या नि, माथि जानुपर्छ। क्लियर कुरा भन्छु कि यहाँ आउनु न,
के भन्ने क्लियर कुरा लु भन।
ल
यहीँ
कुरा भइरहेको थियो त्यो भन्नु न क्लियर।
उताबाट आएको यहाँ कोही देखेन होइन, सुटिङ त यतातिर बन्थ्यो होइन, यो त्यो माथि त्यो चौरदेखि अलिकति माथितिर बन्थ्यो।
मान्छेहरू यत्रो छ कुरा गरे यत्रो गर्छ,
अनि त्यही त नि
होइन मान्छेले कहिले कुरा अनि मुख बोल्नका लागि दिएको नि त होइन भगवान्ले।
मुख बोल्नुको लागि
अनि
त्यो दियो भने
दिएको तर सम्म पुऱ्याएर बोल्ने हो के।
गरेर बस्नका लागि त भगवान्ले किन बोल्नु त, किन मुख दिनु भगवान्ले होइन? होइन दाइ, थाहा छ नि तपाईँले म कस्तो बोल्छु भनेर होइन?
अरे बिग्रिसकेपछि भगवान्ले दिएको, बिग्रिसकेपछि मलाई क्षमा गर्नुहोस् भगवान्, त्यस्तो पनि हुन्छ।
होइन, त्यो के हुन्छ भने म त केही बुझ्नु सक्ने छैन, किनभने फेरि दाइलाई कस्तो छ भन्ने त आफूलाई होइन, म कस्तो छ भन्ने पनि थाहा छ।
पहिल्यै आफू मन सफा हुनुपर्छ। सोच बदालो नानी, सोच बदालो, त्यत्तिकै नबोल, पेच्चा पेच्चा नबोल।
त्यो हुँदा हुँदै फेरि के नराम्रो सोच नराम्रो सोचतिर गयो क्या भनेर म चाहिँ आफू
के हो बहिनीको पारा के हो?
होइन हौ,
तपाईँलाई मैले
छिटो गरेर जाउँ। मैले ठाउँ चिनेको छैन,
बाटो थाहा छ के? हिजो नै सुटिङ रिपोर्ट दिइसके, लोकेसन दिइसके,
होइन, मैले यो
मैले बाटो
मान्छे त
बाटो त भनेको
चिनेको छैन
झारीतिर आउनु भयो।
आउँदै आउँदै हामी त्यही त नि, म त्यस्तो चाहिँ होइन के कुरो बोल्नु खोजेको, दुईजनै अब कुरा गर्नु के गर्नु,
भनेर पो सँगै आएको त। के को दुईजना कुरा गर्नु नि, के को दुईजना?
के दुईजना पो कुरा गरिरहेको थियो तपाईँहरू, त्यो गर्नु न अनि त्यो।
हिँड्नु न अब। कहाँ हो? मलाई चाहिँ त्यो डाइरेक्टर भेटाउनु त, डाइरेक्टर क्यामेराम्यान भेटाउनु छिटो।
मलाई पो पिट्नु छ।
म त कुरा गर्ने हो, म रोल सोल राख्दा त राख्नु पर्दैन। म मेरो कहाँ दिदीको घरमा निस्किन्छु अनि त्यहाँबाट म त जान्छु।
ल ल ल डाइरेक्टर अघि चाहिँ यहाँ आएर दुईजना खुब खेचाखुची गरिरहेको थियो, अहिले चाहिँ
होइन खास
अबदेखि चाहिँदैन
झारीतिर
यो किन हामी दुईजनाकोमा उसमा चाहिँ के ले चाहिँ भन्नुभएको भन्नु त काम यता नरिसाउनु यसो के हो भन्नु त।
तपाईँहरूको जेसुकै सिरियल होस्। यस्तो हुन जस्तो मन परेन। लु छिटो हिँड्नु, कता हो बाटो?
भन्नु, यहाँ बसेर भनौँ न त अनि अघि के कुरा भइरहेको थियो?
बस्नु पर्दैन, हामी उठेरै कुरा गर्ने, किन बस्ने? बसेपछि तिमीले नराम्रो सोच्दा रहेछौ।
ल उठेर गर्ने, ल ल उठेर गर्ने, उठेर गर्ने हो कि होइन।
होइन, नराम्रो सोचेको छैन कि मैले नराम्रो भनेको छु दाइ, भन्नु नि तपाईँ।
नराम्रो भन्नाले पनि यस्तो भन्नु हुँदैन थियो नि, किनभने त्यो त सुटिङमा थियो, के यहाँ गरिरहेको दुईजना, उहाँ चाहिँ को हो भन्नु मिल्नु पर्दैन थियो नि त।
अलि सोच र विचार नि पर्छ नानी,
ए यहाँ
अनि मैले जे देखेँ त्यही भने होइन,
त्यत्तिकै
यहाँ बसेको है,
तपाईँहरू त्यहाँ बसिराख्नु भएको थियो कि थिएन? हो, मैले
बस्ने र
बस्दा के भयो?
त्यही भने, मैले नेगेटिभ त्यही के वर्ड भनेको छु?
सोध्ने, बसेको र सोध्ने तरिका हुनुपर्छ नानी।
म त यो म त अहिले पनि त यहाँ म त
यो तरिकाले सोध्यौ भने गालेसँग म त रन्काइदिने हो फेरि, थाहा छ कि छैन?
बस्नु, तपाईँ पनि बस्नु,
बसेर त के अरे म त यहाँ
बस्दिनँ म।
बसेर यहाँ कुरा गर्नु के भइरहेको थियो कुरा दुईजनाको बिचमा। माथि सुटिङ चलिरहेछ, डाइरेक्टर र आर्टिस्टहरू पुगेन, कहाँ हटिनु भयो भनेर खोजे खोजे छ। तपाईँहरू चाहिँ यता झारीतिर बाटो पनि त्यो ऊ त्यहाँ छ नि, देखिराख्नु भएको छ नि तपाईँहरूले।
मान्छे हेर मरिचमा कुरा सुन्यो जिरे खोर्सानी, आमामा जिरे खोर्सानी के गति बेहोरा भएको।
खै म त के हो के हो अब म
ए उठ्नु न दाइ, उठ्नु, हिँड्नु त छिटो।
कता कहाँ अरे, कहाँ जानुपर्ने अरे, खै कहाँ लोकेसन, कहाँ
तपाईँहरू दुईजना उस्तो क्या
लोकेसनै थाहा छैन हौ, त्यही गफ गर्दै आएको। उहाँलाई पनि लोकेसन थाहा छ, यतैबाट होला भन्दै हिँडेर आएको।
लोकेसन थाहा छैन क्या त्यो
होइन, लोकेसन थाहा छैन भने उहाँनिर मान्छेले सोध्नु पर्थ्यो नि त।
छिटो हिँड न त तिमी, कहाँ हो बाटो?
झारीतिर आएर यसरी थपक्क बसेर दिदी के
होइन
को मान्छेलाई
हो
यत्रो यत्रो छ ल
सोध्ने?
यता यता भन्ने कुरा गर्ने।
यहाँ कहाँ कहाँ के के भइरहेको छ यहाँको मान्छेलाई थाहा हुन्छ? ए बहिनी,
ए यहाँको लोकेसन यहाँको मान्छेले थाहा हुँदैन भने कहाँ इन्डियाको मान्छेले थाहा हुन्छ?
यहाँ कहाँ सुटिङ चलिरहेछ, कुन सिरियलको सुटिङ चलिरहेछ, त्यति यहाँको मान्छेलाई थाहा हुन्छ, उनीहरूलाई थाहा हुन्छ?
सिरियल कहाँ हुन्छ, सिरियलको सुटिङ कहाँ हुन्छ त्यो होइन कि दिदी, त्यो लोकेसनको नाम चाहिँ भन्नु पर्यो।
लोकेसन त हामीले पाएरै आएको, तर खोइ कहाँनिर हो, खोइ खोइ सोधेरै आएको, थकाइ लाग्यो अनि बसेको एकछिन।
हो, सोध्नु पर्यो नि यहाँको मान्छेलाई, सिधै झारीतिर कुद्ने त हो।
तिमीलाई चाहिँ के भयो?
उहाँ दाइको त गधा बुढी छ त।
कहाँ छ झाडी देखाउ, कहाँ छ, कहाँ छ झाडी, खोइ कहाँ छ?
ओ यहाँ छ, यहाँ छ यो।
यो झाडी हो? कसले भन्छ झाडी? पिठा खाउला है नानी, पिठा
जगडा चाहिँ नगर्ने, जगडा चाहिँ नगर्ने,
होइन, जग्गा गरे होइन कि दाइ,
खाउला।
झगडा चाहिँ नगर्ने है, दुईजनाले जे भए पनि झगडा चाहिँ नगर्ने।
मैले त्यो तपाईँहरूले
कहाँनिर लोकेसन जाउँ न कि के गर्ने, के फर्किने हामी,
हिँड छिटो, कहाँ हो तिम्रो तिम्रो सुटिङ कहाँ हो?
यहाँ बस्नु न, यहाँ बस्नु न, त्यो कुरा सघाउनु पर्छ।
के हामी यहाँ बस्नु आएको र सुटिङमा आएको होइन, कहाँ बस्नु भनेको?
हिँड न छिटो भनेको,
अनि अघि चाहिँ के किन यसरी दुईजना बस्नु भयो? आउनु पर्दैन नि,
पारा गर्नु पर्दैन कि? पारा गर्नु पर्दैन, हिँड छिटो। कहाँ हो, कहाँ हो सुटिङ?
कसरी कसरी अरे, कसरी बस्यो, कसरी बस्यो?
खोइ छिटो हिँड,
त्यहाँ बस्नु पहिला, त्यहाँ बस्नु नि, म लोकेसन
ल
छिटो हिँड,
देखाउँछु।
उसले के गर्दो रहेछ ल बस्नु न, के गर्दो
त्यहाँ बस्नु,
छिटो छिटो
रहेछ ल हेर त गरौँ बसौँ न ल,
त्यहाँ बस्नु,
कहाँ हो छिटो हिँड।
उसले के गर्दो रहेछ बसौँ त, बसौँ न, के गर्दो रहेछ ल, चाँडै उसले भन्छ कि बसौँ न, बस्दिनँ के भन्दो रहेछ उहाँले,
बस्नु त्यहाँ, म अनि त्यो लोकेसनमा पुऱ्याइदिन्छु।
एउटा आर्टिस्टको बोल्ने तरिका यो हो।
त्यही त नि, ल बसौँ न,
आउने बित्तिकै ए तपाईँहरू यहाँ के गरेको दुईजना झाडीमा?
नराम्रो त केही भनेको छैन नि
कहाँ छ झाडी? यहाँ झाडी देखाउनु यहाँ।
दाइ। तपाईँ त दिदीको रोलमा खेलाउने ल्याउनु भएको त अनि के हो, केटा जस्तो छ त। उहाँ दिदी नै हो र?
दिदी हो कि होइन? खलखल पारेर देखाउनु पर्यो। भयो दाइ, म नजाने,
दाइ जस्तो देखिन्छ अनि दिदीको रोलमा कसरी खेलाउनु त?
जाऊ न, जाऊ जाऊ न,
अब म फर्किँदैछु। तपाईँको आर्टिस्ट भन्छ, एउटा आर्टिस्टको एउटा सम्मान छैन, समझ छैन, राम्रोसँग सोध्नु सक्दैन
ल जाऊ न,
कसरी दिनु पर्यो?
उसले। उहाँ कसो को हो, उहाँ के को लागि आउनुभयो भनेर सोध्नु पर्दैन।
जाऊ न
हाम्रो नेपालमा यही छ कि एउटा
त्यो चाहिँ उसको गल्ती भएन, तर उसको गल्ती भए पनि जाउँ न हामी है,
आर्टिस्टलाई सम्मान छैन, एउटा आफूभन्दा ठुलोलाई एउटा बोल्ने समझ छैन।
जाउँ न,
आर्टिस्टको हात
म यहीँबाट फर्किन्छु।
जाऊ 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 न, जाऊ न, जाऊ न, आइसक्यो जाऊ न, होइन त्यसो कारण नजान जिस्काउन जाऊ न,
हालेको हालेकै गर्नुहुन्छ दिदीले त, मैले त सम्मान पो दिइरहेको छु।
तिमी छोड के,
तपाईँ रिसाउनु भयो? रिसाउनु भएको
बरु उठाइदिउँ न, दिदीलाई उठाइदिउँ न,
रिसाउनु भएको होइन, तिमी छोड के,
किन?
उठाइदिउँ न,
ल ल ल जाउँ जाउँ।
मलाई पुगिसक्यो। तिमीहरूको समझ छैन होइन, मैले पनि अलिक बढी बोलेँ होला होइन,
होइन होइन आइसक्यो त ऊ बोलेको
होइन कस्तो सोमस छैन हो यो
तर
बोलिरहेको जाऊ न,
दिदी, कस्तो ल्याउनु भएको तपाईँले त?
आइन्दा अरूलाई यसरी बोल्ने होइन है।
कस्तो आर्टिस्ट ल्याउनु भयो, सोमस छैन रे। अझ मैले यत्रो खुट्टा डोकी डोकी सम्मान दिइरहेको छु, रेस्पेक्ट दिइरहेको छु, अझ आर्टिस्टको समझ छैन रे।
जाऊ न, आइहाल्यो होइन,
छोड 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 बाटो छोड, म अब यताबाट जान्छु है दाइ, तपाईँ जानु, नजिस्काऊ है।
म त जाऊ न, जाऊ जाऊ न, माथि जाऊ न, आइसक्यो भने यसो न जाऊ न, के भएर जाऊ न है।
अहिले पढाइ अहिले आएर पहिला आगो बाल्यौ, अहिले घिउ बन्नु पर्दैन।
उहाँले दिदीको रोलमा सक्नुहुन्छ? दाइ आया
जाउँ न ल, आइसक्यो होइन, माथि पर्खिरहेको छ होइन। अब म पनि एउटा जिम्मेवारी भनेर मैले यस्तो भनेर आयो होइन। ल है,
आया,
ल चल,
दुईजना चाहिँ के गर्नु
के हो दिदी, मैले त तपाईँलाई रेस्पेक्ट पो दिइरहेको त। अनि
रेस्पेक्ट त्यस्तो हुन्छ अनि मलाई अहिले आएर जिस्काउने मलाई
हात नहाल्नु न दिदी, यस्तो रेस्पेक्ट दिइरहेको न दिदी।
कपाल सपाल घुमाएर आएर खोलामा पुऱ्याइदिन्छ।
होइन, कस्तो रिसाउने आर्टिस्ट ल्याउनु भएको के दाइ तपाईँले त?
दाइ जानु है तपाईँ,
होइन, यस्तो जाउँ न, जाउँ न बहिनी, माथि जाउँ न, ल जाऊ जाऊ, यता आउनु, आउन न, जाऊ जाऊ, आइसक्यो होइन।
है नजानु।
यस्तो त नरिसाउनु, हामी के यस्तो हामी कलाकार भएपछि रिसाउनु पनि भएन नि त। त्यही जाउँछ बरु। किन रिसाएको?
पागल जति
के नरिसाउनु भएन नि। सरी, आज हामी बहिनी र म मिलेर तपाईँलाई हामी आउँदैछ भनेर प्रेम गरिदिएको है, सरी है,
नरिसाउनु नरिसाउनु, मैले त तपाईँलाई के भन्छ धेरै नै नराम्रो भन्ने होला है।
सरी ल, सरी एकदमै। किनभने
दाइले यसो सिरियलको
होइन होइन
के हो त्यो
लागि आर्टिस्ट
होइन यस्तो
हिपी?
ल्याउँदैछु, दिदीलाई प्र्याङ्क गरिदिनु पऱ्यो भनेर उहाँले मलाई उ गर्नुभएको थियो, त्यही भएर मैले तपाईँलाई
हो, त्यही भएर के साँच्चै तपाईँ विभिन्न राम्रो होइन सिरियलमा खेल्नुहुन्छ। आज चाहिँ हामी दुईजना मिलेर प्रेम हान्यो भनेर गरेको। ऊ क्यामेरा त पर छ हेर त, ऊ पर हाई गर्नु
म चाहिँ प्र्याङ्क गर्न आएको। ऊ त्यो क्यामेरा छ, एकचोटि हात हल्लाइदिनुहोस्।
अहिले पनि नराम्रो बोल्यो होला, सरी है।
होइन होइन, एकदम राम्रो छ तपाईँ।
नरिसाउनु है, किनभने चाहिँ हामीलाई
तर साँच्ची नै बोल्ने तरिका चाहिँ पुगेन ल, त्यसरी चाहिँ नबोलिदिनु है अरू कोहीलाई।
आफूले सरी है, यसको लागि सरी, जस्ट यो भिडियो हाल्नु के
हाल्नु पर्ने यो नि
के अरे युट्युबमा नि हाल्नु।
युट्युबमा हाल्ने त्यो राम्रो नराम्रो के कस्तो भयो होइन, त्यसको लागि क्षमा पाऊँ, मैले पनि अलिक बढी बोलेँ होला है।
ल ल, धन्यवाद है, यो हजुर ल धन्यवाद
अनि हुन्छ ठिकै छ। अब प्रतिक्रिया दिनु होला हाम्रो तिलजंग कुलुङ दाईको च्यानललाई यसो त्यो घन्टीलाई पनि ढिस गर्नुहोस् है। हस् नमस्ते।
हजुर एकदम। नमस्कार दर्शकबिन, आज मैले हाम्रो बहिनी चाहिँ नयाँ कलाकार चाहिँ हाम्रो सुटिङमा आउँदैछ, त्यही भएर चाहिँ हामी दुईजना मिलेर उहाँले मलाई चिन्छ, फेरि उहाँले त्यति उहाँलाई चिन्जान छैन। ल आज एउटा प्रेम हानिदियो भनेर उहाँलाई प्रेम हानिदिएको, अब कस्तो भयो होइन, यसमा चाहिँ अब हात नभएको जिब्रो कता लतपतिन्छ, के के बोल्यो, अब यो भिडियो चाहिँ तर अन्तिमसम्म हेरेर
फेरि पनि नमस्ते है। म चाहिँ नकसरे टेलिसिरियलको चाहिँ भाउजूको रोल छ, अनि अर्को सम्बन्ध टेलिसिरियलको दिदी है। त्यहाँ चाहिँ त्यहाँ यो भिडियो पनि हेरिदिनु होला, के कस्तो भयो प्रतिक्रिया दिनु होला।
ल धन्यवाद। ल
अनि हाम्रो सिरियललाई पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, त्यो घन्टीमा गएर ढिस्यौँ गर्नु होला।
पुरै तल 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 पनि होइन, ठ्याक्स गरेर माथि क्र्याक गरिदिनु।
हस् त है त, ठ्यास गरिदिनु होला। हस् त, नमस्ते।
ल धन्यवाद है।